अहिले हामीले नयाँ नयाँ राणा शासनहरू, नयाँ नयाँ राणा शाही शासनहरू र नयाँ नयाँ हिजोको पञ्चीहरू जन्मेको अनुभूति हामीले गऱ्यौँ र हामीमाथि अझै पनि शासन सत्ता चलाउने नव सामन्तहरू, नव अधिनायकवादहरूको हामीले त्यो अझै पनि त्यो अवशेषहरू नामेट नभएकोले र यो नेपालमा विशेष गरेर यो धरतीमा जुन हामीले अपेक्षा गरेका थियौँ, हिजोदेखि जसरी हामीलाई आन्दोलनमा प्रयोजनको रूपमा प्रयोग गर्दै आयौँ र हामीले हिजो त्यो आन्दोलनमा होमिरहँदा हामीले यो अपेक्षा गरेका थिएनौँ कि हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त भए पश्चात यो देशमा भाषा भाषी संस्कृति जात जातिको समान अधिकार र समान हैसियत हुनेछ भन्ने हामी त्यो मूल ध्येयका साथ हिँडेका थियौँ। तर अहिले आएर हामीले त्यो अनुभूति गर्न पाएनौँ। फेरि पनि यो आन्दोलनलाई निरन्तरता दिनु पर्यो। यो आन्दोलन कसैको व्यक्तिको विरुद्धमा होइन, यो आन्दोलन कुनै पनि जातिको विरुद्धमा होइन, यो आन्दोलन त्यसको विरुद्धमा हो, प्रवृत्तिको विरुद्धमा हो। हिजोदेखिको शाही शासन जसले अहिले आएर पनि त्यो शाही शासनलाई निरन्तरता दिएको छ त्यसको विरुद्धमा हो। र हामी चाहन्छौँ यहाँ बस्ने जात जाति भाषाभाषीको समान अधिकार र समान हैसियत हुनुपर्छ र समानता हुनुपर्छ भन्ने पनि यो आन्दोलनको मूल ध्येय हो। त्यसो भएको हुनाले जो आन्दोलनकारी साथीहरू हुनुहुन्छ, जो यो आन्दोलनमा आबद्ध हुनुहुन्छ, आबद्ध हुँदा हुँदै पनि र आफ्नो यो आन्दोलनमा भौतिक शरीर उपस्थित नभए तापनि यो आन्दोलनप्रति शुभकामना र भावनाले ओतप्रोत भएका हुनुहुन्छ, उहाँहरूको पनि यसमा एउटा समर्पित रहनेछ। मैले तपाईँहरूलाई के कुरा भन्न चाहन्छु भने यति भन्दा भन्दै पनि हामी आन्दोलनमा भावनामा बगेर अनि कसैलाई उत्साहको कुरा गरेर अनि कसै कसैलाई हामीले एउटा चाहिँ प्रचारका निम्ति अथवा भावनाका निम्ति एकछिनका निम्ति होइन, हामीले सत्य र तथ्य कुरा भन्नै पर्छ। हिजोदेखि सत्य र तथ्य कुरा नभन्दा र आन्दोलनमा प्रयोजनको रूपमा ल्याउँदा आजसम्म पनि यो आन्दोलन गरिरहनु पर्यो। एउटा जातले शासन गरिरहने, एउटा भाषाले शासन गरिरहने, अर्को भाषा र अर्को जातिहरूले आन्दोलन गरिरहनु पर्ने यो विडम्बनालाई सदाका निम्ति निमित्यान्न पार्नका निम्ति पनि यो आन्दोलन हामीले जारी राखेका हौँ। त्यसो भएको हुनाले म के मात्र भन्न चाहन्छु भने हामीले हिजो जसरी दुईटा संविधान सभाका चुनाव गर्यौँ र दोस्रो संविधान सभाबाट केही संविधानका दस्तावेजमा हाम्रो अधिकारहरू लिपिबद्ध गर्न हामी सफल भयौँ। त्यो लिपिबद्ध।